मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। हो रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। हो मन कहाँबाट आयो आयो, रुझाएर गयो बेइमानी। के के गर्यो के के गर्यो, पानी पानी भयो मेरे मन पनि। हो पानी पानी भयो मेरे मन पनि। एकदम डराएको थियो म चाहिँ, अनि कसरी यिनीहरूलाई एक्सेप्ट गर्नु, के गर्नु, कसलाई चाहिँ एक्सेप्ट गर्नु कसलाई चाहिँ एक्सेप्ट नगर्नु भइरहेको थियो। सो मम्मीले स्टार्टिङमा पत्याउनु भएन, बिलिभै गर्नु भएन। प्लस मेरो फियान्सीले पनि बिलिभ गर्नुभएको थिएन, किन उहाँले पनि म हजुर,
हजुरको फियन्सी पनि हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
पोखरामै हुनुहुन्छ।
पोखरामा। अनि बिहा कहिले गर्ने?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 2 की कन्टेस्टेन्ट निलिमा थापा मगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ निलिमाजी।
Thank you.
हजुर, सन्चै हुन्छ?
सन्चै छ।
हजुर, एलिमिनेट भएको छ होइन, कस्तो भइरहेछ त अहिले?
एलिमिनेट हुँदा अलिअलि दुःख पनि लागिरहेको छ। दुःख चाहिँ फेरि एलिमिनेट भयो भनेर होइन, यहाँबाट जानु परेर।
साथीहरूलाई त रुवाउनु भयो नि?
यस्तो हुँदो रहेछ, जस कोही एक्लै जाँदा, कोही साथी जाँदा चाहिँ हामीलाई रुनु मन लाग्दो रहेछ, आफू जाँदा चाहिँ खासै रुनु मन नलाग्दो रहेछ।
हजुर हजुर, अब एलिमिनेट भइसक्नु भएको छ, के कारण एलिमिनेट भएँ? मेरो पर्फर्मेन्समा कमजोरी थियो कि जनताको भोट अलिक पुगेन कि के लागिरहेछ? बिरामी पनि हुनुहुन्छ हजुर होइन?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने अब सायद पब्लिकको कारणले चाहिँ होइन होला जस्तो लाग्छ।
हजुर
मेरो हेल्थकै कारणले गर्दा मैले कति एपिसोड छुट्याएँ, कति ठाउँमा मैले आफ्नो बेस्ट पर्फर्मेन्स दिन सकिनँ। बिचबिचमा just as a golden mic holder मैले बिचबिचमा त्यो लेभलको पर्फर्मेन्स मैले दिनै सकिरहेको थिएन। त्यो चाहिँ सबै मेरो हेल्थकै कारण थियो। अब फर्स्ट टाइम होइन म बिरामी भएको, अब बिचबिचमा पनि म धेरै बिरामी भएर एडमिट भइरहेको थिएँ।
हजुर
तर त्यो चाहिँ स्क्रिनमा किन आएन भने किनभने म चाहिँ एक दिन बिरामी हुन्थेँ, एडमिट हुन्थेँ, फेरि आइहाल्थेँ, अनि सलाइन चढाउँथेँ, आउँथ्यो, फर्किन्थ्यो। त्यही कारणले गर्दा त्यो चाहिँ भए देखाएन। सो आज चाहिँ अस्ति चाहिँ अलि बढी नै भएको भएर मिडियामा देखियो। सो त्यही कारणले गर्दा म चाहिँ आफ्नै हेल्थको कन्डिसनलाई नै म बाहिरिनुको रिजन।
हजुर, खासमा चाहिँ के भएको थियो हजुरलाई बिरामी चाहिँ?
मलाई चाहिँ कस्तो भन्दा यही पेटको एब्डोमेनमा पानीको फोका फ्लुइड एउटा जमेको रहेछ।
हजुर
सो त्यसलाई निकाल्नको लागि चाहिँ डक्टरहरूले उहाँहरूले मलाई सुरुमा चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। पछि चाहिँ भिडियो एक्सरे गरेर उहाँहरूले खालि सुईबाट निकाल्न मिल्छ भनेर निकाल्नुभयो। अनि जति बाँकी छ उहाँहरूले औषधि दिनुभएको थियो। अनि औषधि दिएर मैले त्यो खाएँ। औषधिको कारणले अहिले निको चाहिँ भएँ, तर त्यो औषधिको कारणले अर्को रोगमा चाहिँ एफेक्ट गरेर मलाई चाहिँ अल्सर थियो, पहिलाबाट अल्सर थियो, अनि त्यो निको भइसकेको थियो, तर त्यो मेडिसिन एकदम हाई भएर त्यसले झन् बढी अल्सरले च्यापेको कारणले गर्दा गीत गाउँदा चाहिँ मलाई सस्टेनै पुऱ्याउन सकिरहेको थिएन, किनभने सासै पुगिरहेको थिएन मलाई।
हजुर, ए हजुर हजुर, यस्तो हेल्थले गर्दा नै आफ्नो पर्फर्मेन्स मजाले दिन पाउनु भएन।
त्यो म हेल्थलाई नै भन्छु।
नेपाल आइडलको कुरा अहिले हामी फेरि गर्छौँ होइन। अहिले चाहिँ निलिमाजीको आवाजमा एउटा गीत सुनौँ न।
हुन्छ, म चाहिँ अडिसनकै
हुन्छ, अडिसन।
म चाहिँ अडिसनकै गीत गाउन चाहन्छु, किनभने अडिसनको गीतले नै म नेपाल आइडलमा यसरी चिनिन सकेको हो। सो यो चाहिँ मेरो पर्सनल फेभरेट पनि छ।
हजुर हस्।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् लाग्छ यो डर हो मन। Thank you.
हजुर, यस्तो लाउड, यस्तो मिठो छ स्वर, बोल्दा चाहिँ किन मसिनो पाराले बोल्नुहुन्छ निलिमाजी?
जस यो चाहिँ बानी नै हो।
हजुर
गाउन चाहिँ अब मैले कस्तो भने खोइ गाउँदा अर्कै भोइस आउँछ, सबैजनाले कसैले भन्छ अब नाटक गरेको भने प्लिज, म चाहिँ मेरो चाहिँ बानी नै छ यसरी नै बोल्ने। सो अहिले चाहिँ अलिक इम्प्रुभ हुँदै आएको छ, दाईहरू सबैजनाले सजेस्ट यसरी बोल्नु यसरी सिकाउनु गरेर अलिक इम्प्रुभमेन्ट आएको छ, तर म चाहिँ बोल्ने चाहिँ यस्तै हो।
हजुर। नेपाल आइडलको अडिसनमा चाहिँ कसरी जानुभयो, त्यस्तो केही भनिदिनुहोस् न।
नेपाल आइडलको अडिसनमा म चाहिँ सिजन 1मा नै अडिसनमा गएको थिएँ, गएको थिएँ।
जानुभएको थियो?
अनि त्यहाँ चाहिँ म अडिसनमा प्रिजजमै आउट भएको थिएँ।
कुन गीत गाउनुभएको थियो त्यहाँ? जजहरूलाई अलिक राम्रो लागेन जस्तो छ।
प्रिजजमा चाहिँ म मेन जजमा पुगेन।
ए हजुर।
प्रिजजमा चाहिँ मलाई लोकल जजेसहरूले जज गर्नुभएको थियो।
ए ए
त्यतिखेर चाहिँ मेरो बिग आइडलको कम्पिटिसन पनि चलिरहेको थियो।
ए
अनि त्यो कम्पिटिसन सकाएर म चाहिँ राति 6 बजी पुगेको थिएँ अडिसन दिन।
ए ए हजुर।
अनि जाँदा चाहिँ मैले तिमी बिनाको भन्ने गीत गाएको थिएँ। अनि एउटा चाहिँ पानी पानी भयो मेरो
त्यो सुनौँ न एकचोटि, अहिले त निकै इम्प्रुभ भइसकेको छ।
कहाँबाट आयो आयो रुझाएर गयो बेइमानी, के के गर्यो के के गर्यो पानी पानी भयो मेरे मन पनि, हो पानी पानी भयो मेरे मन पनि।
हजुर, सिजन 2मा चाहिँ सिजन 1मा सिलेक्ट नभएरै पुरा एक वर्ष प्र्याक्टिस गरेर आउनुभएको थियो, गोल्डन माइक पनि पाउनुभयो होइन?
प्र्याक्टिस भन्नाले म जस्ट क्लासेसहरू चाहिँ मैले जोइनै गरेन।
हजुर
जस्ट आफ्टर गोल्डन माइक चाहिँ मैले क्लास जोइन गरेको हो। अनि जस्ट प्र्याक्टिस चाहिँ कस्तो छ भने मलाई अब नेपाल आइडल आयो भने चाहिँ अब योपालि पनि जान्छु म। जस्ट प्र्याक्टिस चाहिँ किन मैले आफूलाई इङ्गेज गराउन सकिनँ भने किन मेरो कलेज पनि थियो, प्लस मैले आफ्नो जब पनि गर्नु पर्थ्यो।
हजुर।
म चाहिँ अब प्राइमेरी लेभलको टिचर पनि हो।
ए हजुर हजुर
सो अनि त्यो कारणले गर्दा मैले म्युजिकलाई टाइम दिन चाहिँ सकिरहेको थिएन। त्यही कारण यत्तिकै पनि तर कम्पिटिसनहरूमा चाहिँ गइरहेको थिएँ म। अनि त्यही बिचमा मैले ठ्याक्क नेपाल आइडल को अडिसन दिन जानुभन्दा अगाडि चाहिँ एउटा परदेश गायन तारामा फर्स्ट भएको थिएँ।
हजुर।
अनि त्यही लगालगात मैले नेपाल आइडलमा अडिसन दिएर गोल्डन माइक।
जस्तो माहौल नेपाल आइडलकै छ, आइडलभित्र चाहिँ निलिमाजीको चाहिँ फेभरेट कन्टेस्टेन्ट हुनुहुन्छ होला होइन? साथी पनि हुनुहुन्छ अस्मिताजी। को चाहिँ, कसले चाहिँ नेपाल आइडल जित्छ जस्तो लाग्छ तपाईँको ओपिनियन?
मेरो ओपिनियनमा मैले भन्नु पऱ्यो भने पर्सनल्ली चाहिँ म कसैको नाम टोक्नु सक्दिनँ।
हुन त एकजना मात्रै हो नि त,
हुन एकजना मात्रै हुने हो, तर म चाहिँ अब छजना छजना एकदम स्ट्रङ कम्पिटिटर हुनुहुन्छ, सबैजनालाई जित्ने धेरै चान्सेस छ। अब को हुन्छ त्यो मलाई आफैलाई थाहा छ।
एकजना चुज गर्नुपर्दा पर्सनल्ली।
पर्सनल्ली अब एज अ फिमेल होस् भएर म चाहिँ अब यही होस् भन्ने चाहिँ म कसैलाई पनि भन्न सक्छु। Everyone is equal for me, so सबैजना इक्वल भएर मलाई चाहिँ
हुन्छ, ठिकै छ। नेपाल आइडल आउनुभन्दा अगाडि र नेपाल आइडल आइसकेपछि निलिमामा कतिको चेन्जेस आएको छ? म्यासेजहरू पनि आउला फेसबुकमा, फ्यान फलोइङहरू पनि धेरै भइसक्यो होला, कतिको चेन्जेस भयो, डिफ्रेन्स कतिको छ?
जस्ट पहिला जुन नेपाल आइडलमा आउनुभन्दा अगाडिको निलिमासँग नेम फेम थिएन।
हजुर,
पहिला मलाई एउटा टिचर थिएँ म।
ऊ त एउटा टिचर मात्रै थियो।
अनि जस्ट कोही लोकल लेभलको कोही कोहीले चाहिँ मलाई चिन्नुहुन्थ्यो कि उसले गाउँछ भनेर, तर होल नेपालले चाहिँ मलाई कसैले पनि चिन्नुहुन्थेन मलाई। सो अहिले चाहिँ मलाई सबैजनाले चिन्नु भएको छ। मलाई ऊ निलिमा, हजुर निलिमा थापा मगर होइन अब मलाई त्यस्तो भन्दाखेरि चाहिँ मलाई एकदम कस्तो फिल हुन्छ भने म पनि सबैजनाले मलाई चिन्नु हुँदो रहेछ, सबैजनाले मलाई मन पराउनु हुँदो रहेछ, त्यो फिल हुन्छ। सो एकदम कस्तो भने आफ्नो यति धेरै एक्कासी लाइफ चेन्ज हुँदा चाहिँ सुरुमा चाहिँ आत्तिएको पनि थियो।
हजुर,
ठ्याक्क मेरो अडिसन प्ले भएको एकछिनमा मलाई गोली हाने जस्तै गरेर फ्रेन्ड रिक्वेस्ट आउँदा चाहिँ एकदम डराएको थियो म चाहिँ।
रिक्वेस्ट। हजुर
अनि कसरी यिनीहरूलाई एक्सेप्ट गर्नु, के गर्नु, कसलाई चाहिँ एक्सेप्ट गर्नु, कसलाई चाहिँ एक्सेप्ट नगर्नु भइरहेको थियो अनि धेरै डर लागिरहेको थियो। मलाई चाहिँ सबभन्दा मिडियामा आउन डर लाग्ने भनेको चाहिँ मैले चाहिँ पहिलाबाट मिडिया फलो गर्ने बेलामा आर्टिस्टहरू फलो गर्दा सानो सानो आर्टिस्टको मिस्टेकहरू पनि ठुलो इस्यु बनिरहेको देखिरहेको हुन्छु। सो मलाई चाहिँ कस्तो लाग्छ भने धेरै एक्सपेक्टेसन राखेको हुन्छ उहाँहरूले हामीसँग।
हजुर
सो मैले त्यो पुरा गर्न सक्छु कि सक्दिनँ त्यो चाहिँ एकदम डर लाग्छ मलाई। अनि जस्ट म बोलिराख्दाखेरि मैले केही गल्ती भनेँ भने पनि उहाँहरूले त्यसलाई इस्यु बनाइदिनुहुन्छ कि, किनभने म चाहिँ एकदम सानो सानो कुरालाई पनि एकदम मनबाट लिने मान्छे भएर पनि होला सायद मलाई कसैले सानो कुरो मैले गल्ती नै नगरिकन कसैले केही भनिदियो भने म एकदम मन दुखाएर बसिरहेको छु। सो धेरै रुने कारण पनि त्यही हो। अनि त्यसैले गर्दाखेरि चाहिँ मलाई डर लाग्थ्यो मिडियामा आउन चाहिँ बोल्न। सो अहिले चाहिँ यतिसम्मको लेभलमा बोल्नु सक्नु भनेको धेरै मेरो लागि एकदम म चाहिँ एकदम चेन्ज भएको जस्तो लाग्छ।
हजुर, यस्तो राम्रो आवाजको धनी निलिमाको आइडल चाहिँ को हो? कसलाई मान्नुहुन्छ आफ्नो आइडल चाहिँ?
मेरो आइडल चाहिँ मैले फर्स्ट भन्नुपर्दा म नेपाल आइडल आउनुभन्दा अगाडि पनि, नेपाल आइडल स्टार्ट हुनुभन्दा अगाडि पनि मैले इन्दिरा म्यामलाई चाहिँ फलो गर्थेँ।
हजुर
अनि उहाँको कुराहरू जस म पनि एउटा फुडीमै पर्छु, मलाई चाहिँ जे कुरा खाए पनि हुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
अनि जस्तै अब मेरो भोकल कोडको लागि आइसक्रिम नराम्रो, तर मेरो फेभरेटै आइसक्रिम र चक्लेट हो। अनि सो उहाँले इन्टरभ्यूहरूमा भनिराख्नुहुन्थ्यो अब सिङ्गर भयो भन्दैमा सबै बारेर बस्नु बानी छैन मेरो, बार्दिनँ भन्नुभएको थियो। सो मैले पनि हे उहाँले त बार्नुहुन्न, मैले किन बार्नु पऱ्यो जस्तो मलाई चाहिँ त्यस्तो फिल आउँथ्यो। अनि मैले उहाँको गीतहरू धेरै स्टेजहरूमा पर्फर्म गरिरहेको हुन्थ्यो। सो त्यही।
एउटा सुनौँ न इन्दिरा म्यामको।
मैले आइडलमा एउटा गाएको थिएँ, तर म त्यो चाहिँ गाउँदिनँ।
हजुर,
मेरो फेभरेट इन्दु म्यामको सङ भनेको यो हो। सानो माया आउन वर भन्छन् सबै गाउँका मरा, सानो माया आउन वर भन्छन् सबै गाउँका मरा। Thank you.
जस्तो एलिमिनेट भइसकेपछि घरबाट चाहिँ रियाक्सन कस्तो आयो निलिमालाई?
रियाक्सन स्टार्टिङमा मेरो मम्मीले बिलिभै गर्नु भएन, किनभने मेरो पनि बानी छ मम्मीलाई जिस्काएर राख्थेँ मैले।
हजुर,
अरू अरू बेलामा पनि अरूहरू आउट हुँदा पनि म आउट भएँ भन्दै जिस्काएर बस्थेँ मम्मीलाई। सो मम्मीले स्टार्टिङमा पत्याउनु भएन, बिलिभै गर्नु भएन। प्लस मेरो फियान्सीले पनि बिलिभ गर्नुभएको थिएन, किन उहाँले पनि म जिस्काएर।
हजुरको फियन्सी पनि हुनुहुन्छ?
हजुर,
कहाँ हुनुहुन्छ?
पोखरामै हुनुहुन्छ।
पोखरामा। अनि बिहा कहिले गर्ने त?
त्यो चाहिँ मलाई कस्तो लागेन।
हजुर,
मेरो फियान्से हाम्रो इङ्गेजमेन्ट चाहिँ सानैमै भएको थियो। अनि सानैमा भन्नाले अब जस्ट अरेन्ज जस्तै।
सानैमा? ए, सल्लाह भयो अरे, घरतिर सल्लाह भयो अरे भयो।
अनि सो हाम्रो 4-5 वर्ष भयो होला अहिले इङ्गेज भएको। त्यो हाम्रो सेटल नभएसम्म चाहिँ म्यारेजको कुरा चाहिँ नगरौँ भनेर।
हजुर हजुर, मम्मीको रियाक्सन कुरा गरिरहेको थिएँ।
मम्मी चाहिँ अब मम्मी चाहिँ पत्याउनु भएन। अनि मलाई फेरि कस्तो दुःख लाग्यो भने उहाँले यति होप राख्नु भएको थियो मसँग, मैले सायद उहाँको होप पुरा गर्नु सकेन भनेर म रुइहालेँ त्यसमै। अनि रुँदाखेरि चाहिँ मम्मीले बल्ल बिलिभ गर्नुभयो कि म आउट भएँ भनेर। अनि सो मम्मीको अगाडि चाहिँ म सिक्किम चाहिँ रुँदिनँ। अनि मम्मीले रोएपछि चाहिँ बिलिभ गर्नुभयो। अनि छ्या त्यस्तो मन सानो गर्ने हो भन्नुभयो मम्मीले। अनि हाम्रो लागि त तिमी आइडल भइसक्यो नि, अब घर आऊ भन्नुभएको थियो। धेरै खुसी लाग्यो, मम्मीले पनि मोटिभेट गर्नुभयो, त्यसको लागि खुसी छु।
ओके, अब चाहिँ हामी लास्टमै छौँ होइन। लास्टमा चाहिँ तपाईँको फ्यानहरूलाई चाहिँ के मेसेज छोड्नुहुन्छ अनि तपाईँको एल्बम कहिलेसम्म सुन्न सक्नुहुन्छ फ्यानहरूले?
जस्ट म चाहिँ मेरो फ्यान्सहरूलाई उहाँहरूलाई के भन्न चाहन्छु भने thank you so much, हजुरहरूले मलाई आइडलको जर्नीसम्म यहाँसम्म मलाई ल्याइदिनु भयो, यति साथ साथ मसँग हिँडिदिनु भयो, त्यसको लागि thank you so much. अनि प्लस हजुरहरूलाई म यति चाहिँ प्रमिस गर्न चाहन्छु कि अब ढिलै चाँडै जस्ट मलाई चाहिँ आत्तिएर म अब उहाँहरूलाई म के दिन्छु भनेर म नराम्रो कुरा दिन चाहन्न, किनभने उहाँहरूले मलाई यति धेरै आशा र माया दिनुभएको छ, त्यसको साटोमा म केही राम्रो कुरा नै उहाँहरूलाई फिर्ता दिन चाहन्छु एज अ गिफ्ट। उहाँहरूको लागि म एकदम राम्रो मेरो भोकलमा, मेरो जर्नलमा केही कुन चाहिँ गीत हुन्छ म उहाँहरूको लागि एज अ गिफ्ट फिर्ता दिन चाहन्छु। सो त्यो चाहिँ चाँडै नै आउला र ढिलै पनि आउला, तर म उहाँहरूको लागि एउटा गिफ्ट चाहिँ दिनेछु।
हजुर, तपाईँको एल्बम दर्शकहरूले एकदम चाँडोभन्दा चाँडो सुन्न पाउनुहोस्, यही शुभकामना छ। Thank you.
Thank you.